मेरो ब्याकग्राउन्ड भनेको के हो भनेर। सो मेरो घर चाहिँ, मेरो जन्मस्थान महोत्तरी भङ्गाहा जनकपुर नजिकै छ। अनि त्यो चाहिँ मेरो जन्मस्थान हो, तर म बस्ने चाहिँ निजगढ बारा, बसलाइभन्दा हल्का पश्चिम निजगढ बारामा चाहिँ म बस्छु। अनि मेरो चर्चको नाम चाहिँ बेथेल सामुदायिक मण्डली, बेथेल सामुदायिक मण्डली मेरो चर्चको नाम हो। अनि त्यो मेरो इन्ट्रोडक्सन भयो। र मेरो पृष्ठभूमि भन्नुपर्दाखेरि चाहिँ म चाहिँ हिन्दू परिवारमा जन्मेको थिएँ, तर म चाहिँ सानैबाट चाहिँ चर्च जान्छु। म हिन्दू परिवारमा जन्मे तापनि म 5-6 वर्षको उमेरदेखि नै म चर्च जान्छु। र मेरो परिवारमा 8जना हुनुहुन्छ। मम्मी, दुईवटा मम्मी हुनुहुन्छ, अनि भाइ छ, बहिनी छ, म छु, बाबा छ, अनि बुहारी पनि छ भाइको, सरी भाइको रे, मेरो बुहारी, भाइको श्रीमती। यो चाहिँ मेरो फ्यामिलीको परिवार भयो। तर म चाहिँ मेरो परिवारसँग म बस्दिनँ। म सानैदेखि मेरो ठुलो बुवा र ठुलो मम्मीसँग म बसेको कारणले गर्दाखेरि म चाहिँ एउटा क्लियरिटी गरिदिन चाहन्छु। ड्याडी भन्दाखेरि चाहिँ तपाईँहरू ठुलो मम्मी, ठुलो ड्याडी र मम्मी भन्दाखेरि ठुलो मम्मी नै सम्झिनु, किनभने म सानैदेखि उहाँसँगै बसेको कारणले गर्दाखेरि उहाँ नै मेरो गार्जियन हुनुहुन्छ। अनि मेरो मम्मी बाबादेखि चाहिँ मेरो मम्मी बाबा हुनुहुन्छ, तर म चाहिँ उहाँसँग चाहिँ धेरै समय चाहिँ बिताउन पाएको छैन। अनि मेरो चर्च मैले भने म 6 वर्ष हुँदाखेरि चाहिँ चर्च जान थालेँ र मलाई डोर्याउनु हुने चाहिँ मेरो ठुलो बुवा नै हुनुहुन्छ। अनि विशेष गरी भन्नुपर्दाखेरि चाहिँ उहाँलाई चाहिँ विश्वासमा ल्याउनु हुने चाहिँ तपाईँहरूले कतिजनाले चाहिँ चिन्नुहुन्छ, पास्टर सरोज मगराती चिन्नुहुन्छ होला। हाम्रो यो जीवनको मार्ग मण्डली त्यो चर्च अहिले भैँसेपाटीमा छ। उहाँले चाहिँ मेरो ठुलोबालाई चाहिँ सुसमाचार सुनाउनु भएको थियो। अनि म सानैदेखि उहाँसँग बसेकोले गर्दाखेरि उहाँले नै मलाई चर्चमा लानुभयो र म सानैदेखि चर्चमा बालसङ्गतिमा हुर्किँदै गएँ। अनि यो चाहिँ मेरो सानो पृष्ठभूमि थियो। तर म सङ्गति बालसङ्गति गर्दै गर्दाखेरि पनि धेरै कुराहरू मैले येशू ख्रीष्टको बारेमा सुनेको थिएँ, सिकेको थिएँ, धेरै कुरा मैले जानेको थिएँ। तर मैले चाहिँ येशू ख्रीष्टलाई चाहिँ आफ्नो जीवनको मुक्तिदाता भनेर त्यति बेला चाहिँ स्वीकार गरेको चाहिँ थिएन। अब कतिपल्ट भन्छ नि चर्च जाँदैमा क्रिस्चियन हुँदैन भनेर। हो, म चर्च जान्थेँ, तर एज अ क्रिस्चियन लाइफ चाहिँ ममा थिएन। म सानैदेखि वचनमा हुर्किएको, परमेश्वरको सङ्गतिमा हुर्किएको थिएँ, तर पनि ममा चाहिँ त्यस्तो चाहिँ थिएन। अनि म येशू ख्रीष्टलाई स्वीकार गर्नुभन्दा पहिलाको जीवन चाहिँ म के तपाईँहरूलाई बताउन चाहन्छु। म चाहिँ 13 वर्षको हुँदाखेरि चाहिँ म त्योभन्दा अगाडि चर्च जान्थेँ, 13 वर्षसम्म चर्च जान्थेँ। 13 वर्षको हुँदाखेरि चाहिँ म काठमाडौँबाट फेरि म घर फर्केको थिएँ गाउँमा महोत्तरी। अनि त्यति बेला चाहिँ म अब त्यो टिनेजको उमेरमा सबैलाई आफ्नै उमेरको साथीहरू मनपर्ने, अनि जे मन लाग्छ गर्न खोज्ने, अनि एकदम फ्रिडम खोजिरहेको हुन्थेँ कि म। किनभने चाहिँ मेरो ठुलोबा चाहिँ एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो, जे पनि एकदम स्ट्रिक्टली। अनि मलाई चाहिँ फ्रिडम फ्रिडम भन्ने कुरा चाहिँ एकदम खोजिरहेको थिएँ कि। अनि जब म गाउँ गएँ अनि म चाहिँ फुल्ली फ्रिडम जस्तो मलाई महसुस भयो कि न कसैले केही भन्ने, जहाँ गए नि टेन्सन हुन्थेन, कसैले खोज्दा पनि खोज्थेन, किनभने चाहिँ बेलुका अब त्यही नजिकै गाउँमै हुन्थ्यो, तर त्यति खोज तलास पनि हुन्थ्यो, केटा छ ल जे गरे नि हराउँदैन भन्ने कुरा हुन्थ्यो। अनि त्यति बेला चाहिँ म मेरो गाउँमा मेरो साथीहरू अथवा मेरो दाजुभाइहरू छ नि त, छिमेकी दाजुभाइहरूसँग चाहिँ म बसिरहेको थिएँ। अनि उहाँहरूसँग बस्दै गर्दाखेरि उहाँहरू चाहिँ के गर्नुहुन्थ्यो भनेपछि स्मोकिङहरू, ड्रिङ्किङहरू चाहिँ गर्नुहुन्थ्यो। म यहाँबाट काठमाडौँबाट घर जाँदाखेरि चाहिँ म त्यस्तो केही थिएन, तर जब साथीहरूसँग म घुलमिल भएँ अनि त्यस न्यु इयरमा एकपल्ट दुईपल्ट भनेर यो केटाहरूमा प्रायः जसो भन्छ कि यसको कसम त्यसको कसम भनेर, अनि एकपल्ट मात्र भनेर अति एक बिर्को मात्र भनेर नि त्यसो गर्दै गर्दाखेरि चाहिँ म बिस्तारै बिस्तारै चाहिँ म स्मोकिङ गर्ने, चुरोट खाने अनि अलिअलि पिउने गर्न चाहिँ थालेको थिएँ। त्यति मात्र होइन, हाम्रो चाहिँ अहिले वैशाख जेठतिर चाहिँ खरबुजाहरू एकदम हुन्छ। अनि हाम्रो केटाहरू चाहिँ एकदम ऊ नै थियो कि ग्रुप नै त्यस्तै थियो, अरूहरूको बारीमा जाने, उपद्रव गर्ने, सामानहरू गर्ने, अनि त्यो पानी दमकलहरू हुन्छ तिनीहरूलाई पल्टाइदिने, अनि त्यो दमकलहरूमा बालुवाहरू खनाइदिने, त्यो ट्याङ्कीहरूमा, त्यस्तोहरू एकदम उपद्रवहरू गर्थे। अनि त्यस गर्दाखेरि चाहिँ मेरो चाहिँ एसएलसीको एक महिना अगाडि, ठ्याक्क एसएलसी दिनुभन्दा एक महिना अगाडि चाहिँ एउटा घटना घट्यो, जुन घटनाले चाहिँ मलाई अलिक त्यहाँ मेरो गाउँबाट निस्किनलाई चाहिँ मलाई चाहिँ एकदम उ भएको थियो। अनि त्यो घटना के थियो भनेपछि एउटा मुस्लिम केटाले चाहिँ बेलुका त्यस्तै 9 बजेको समय थियो, कार्तिक है, त्यो फागुनकै समय थियो। अनि राति बेलुका एउटा मुस्लिम केटा आयो अनि हामीसँग झगडा भएको थियो कि, अनि हामी पाँचजना थियौँ। अनि सुरुमा उसले हातपात गर्यो, अनि त्यसपछि हामीलाई नै अब रिस उठ्यो, अब हानिदिउँ भनेर हानिदियौँ कि।
डेन्जर हान्यौँ त्यसलाई। अनि त्यसको भोलिपल्ट पुलिस केस भइदियो। अब पुलिस केस भइदिएपछि अब हामीलाई जेलमा त लानु भएन, तर थानामा चाहिँ एकपल्ट लास्ट डेमा चाहिँ म गएको थिएँ, तर मेरो अरू साथीहरू चाहिँ दुईपल्ट तिनपल्ट चाहिँ जानु परेको थियो। अनि त्यो घटनाले गर्दाखेरि मलाई चाहिँ गाउँबाट म निस्किनलाई चाहिँ म अलि सहायता पुग्यो। म गाउँमा बस्दिनँ, मेरो साथीहरूसँग म अलि टाढा हुन खोज्छु भनेर चाहिँ म मेरो गाउँ छोडेर म फेरि फुपाजुकोमा चाहिँ बस्न थालेँ। अनि मैले चाहिँ 11 12 गरेको थिएँ, गरिरहेको थिएँ। तर जब मैले चाहिँ त्यो घटना घट्यो त्यसको एक वर्ष एक महिनापछि एसएलसीको इक्जाम दिएँ र एसएलसीको इक्जाम दिएपछि चाहिँ म काठमाडौँ फेरि फर्केको थिएँ। अनि त्यति बेला चाहिँ म 2 महिना काठमाडौँ बसेको थिएँ अनि काम गर्ने भेनासँग काम गरिरहेको थिएँ। अनि त्यति बेला चाहिँ मेरो एकदम के भनौँ त्यो बिरामीहरू हुने अनि एक्लो महसुस हुने धेरै उ भइरहेको थियो कि। अनि त्यति बेला चाहिँ मलाई बल्ल अलिअलि रियलाइज भयो कि म के गर्दैछु भन्ने कुरा। अनि त्यति बेला नि मेरो स्मोकिङहरू चलिरहेको थियो। अनि मैले चाहिँ रियलाइज गरेँ होइन, अनि म पुरै अलि भनौँ न एक्लो, एकदम एक्लो महसुस गर्ने, कति बेला के गर्ने नगर्ने, मोबाइलहरू फुटाउने, यत्तिकै फुटाउने अनि हुन्थ्यो। अनि त्यति बेला चाहिँ मैले चाहिँ जब एक्लो महसुस गरेको थिएँ अनि मैले रियलाइज गरेँ होइन ख्रिस्ट मेरो साथमा हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यति बेला चाहिँ मलाई एउटा रिकल चाहिँ आएको थियो। अनि त्यो एसएलसीको दुई महिनापछि चाहिँ म फेरि पनि काठमाडौँ छोडेर घर गएको थिएँ। अनि घर गएर म 11 12 जोइन गरेर म फुपाजुको घरमा बस्थेँ, किनभने चाहिँ मेरो फुपाजु क्रिस्चियन हुनुहुन्थ्यो अनि उहाँको घरमै चाहिँ चर्च हुन्थ्यो कि। अनि त्यसले गर्दाखेरि मलाई अनि दाइसँग नजिक भएपछि मलाई अरू साथीहरूसँग टाढिएँ। अनि दाइसँग नजिक भएपछि त्यस्तो केही खानेपिने पनि अलिक कम भयो। अनि म 11 पढ्दाखेरि चाहिँ मैले बत्तिसमा लिएको थिएँ। मैले आफ्नै इच्छाले बत्तिसमा लिएको थिएँ, तर बत्तिसमा लिएपछि पनि मेरोमा कति परिवर्तनहरू चाहिँ भएको थिएन। अनि स्टिल बत्तिसमा लिएपछि पनि लुकी लुकी चुरोट खाने, कहिलेकाहीँ यसो हुन्छ भनेर ओकेजन कुनै कुनै त्यो फङ्सनहरूमा जाँदाखेरि चाहिँ म गर्थेँ। विशेष गरी चाहिँ बिहेमा म चाहिँ क्यामेरा चलाउँथेँ त्यति बेला। अनि बिहेमा जाँदाखेरि रातभरि बिउजिनु पर्थ्यो कि, अनि राति राति अब लुकेर चाहिँ चुरोट खाने चाहिँ त्यस्तो थियो। तर जब म एसएलसी सरी प्लस टू दिएँ, प्लस टू दिएर सकेपछि अब के गर्ने भनेर चिन्ता थियो। अनि त्यति बेला चाहिँ म फेरि फुपाजुको घर छोडेर म यता नवलपरासी काउसतीमा बसेको थिएँ। म चाहिँ सानो सर्टकटली भनिरहेको छु किनभने धेरै टाइम छैन। म चाहिँ नवलपरासीमा बसिरहेको थिएँ। अनि त्यहाँ बस्दाखेरि पनि मलाई चाहिँ एउटा असल कुरा के थियो भनेपछि म बस्ने रुमको नजिकै चर्च थियो। म चाहिँ पास्टरकै घरमा चाहिँ रुम लिएर बसिरहेको थिएँ कि, अनि मलाई त्यो चाहिँ सजिलो थियो। अनि तर जब लकडाउन भयो नि, लकडाउन पछि चाहिँ ममा चाहिँ एकदम धेरै भनौँ न मेरो सबभन्दा मेन टर्निङ पोइन्ट भनेको लकडाउनबाट नै हो। किनभनेपछि मेरो त्यो बत्तिसमा लिएपछि पनि मेरोमा चाहिँ कति ह्याबिटहरू चाहिँ चेन्ज भएको थिएन। अनि यो लकडाउनको टाइममा चाहिँ म विशेष गरी भन्छु, आज यो चाहिँ रिलायबल हुन्छ म भन्नुपर्दाखेरि। म चाहिँ जापानिज ल्याङ्ग्वेज गरिरहेको थिएँ। अनि लकडाउनको कारणले गर्दाखेरि त्यो ल्याङ्ग्वेज पनि क्लियर भएन। मैले ब्याचलर जोइन गरेको थिएँ, रिजल्ट आएको थियो। ब्याचलरमा पनि दुईवटा सब्जेक्टमा म आलु खाएको थिएँ। अनि त्यस्तै गर्दाखेरि चाहिँ मेरो एउटा गर्लफ्रेन्ड थियो। अनि ठ्याक्क त्यो समयमा नि ब्रेकअप भयो कि, लकडाउनकै समयमा ब्रेकअप भयो। अनि यसले गर्दाखेरि तिनवटा कुरा चाहिँ ड्याङड्याङमा आयो कि, यता कलेजमा नि फेल, उता ल्याङ्ग्वेजमा पनि राम्रो भएन, अनि ब्रेकअप पनि। अनि त्यसले गर्दाखेरि अब एकदम डिप्रेसन अझ बढ्दै गयो कि। अनि झन् त्यति बेला रुममा म एक्लै बस्थेँ। अनि पास्टरको घरमा बसे पनि म रुममा चाहिँ एक्लै बस्थेँ। अनि एक्लै बस्दाखेरि झन् माइन्डमा भन्दा नि खालि दिमाग के के खेलिराख्ने, अनि के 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 दिमागमा आउँथ्यो। अनि त्यो भुल्नको लागि गेमहरू चाहिँ एकदम खेल्थेँ म, तर पनि त्यो माइन्डमा चाहिँ एकदम आइराख्ने आइराख्ने गर्थ्यो कति कुराहरू। अनि मैले यतिसम्म म डिप्रेसनमा पुगेको थिएँ कि मैले चाहिँ सुसाइड गरौँ भनेर पनि मैले प्लानिङ गरिसकेको थिएँ कि। एज अ म क्रिस्चियन चर्च जान्थेँ, सधैँ चर्च जान्थेँ, तर पनि मैले चाहिँ त्यो मेरो दिमागमा चाहिँ आइसकेको थियो। अनि ठ्याक्क मेरो बर्थडेको दिनतिर त्यही वरपर थियो। अनि मलाई त्योले गर्दाखेरि मलाई त्यो इयर चाहिँ एकदम म हेट गर्छु, किनभने चाहिँ त्यो मेरो सबभन्दा लोएस्ट इयर थियो। अनि त्यसले गर्दाखेरि म जब त्यसरी बसिरहेको थिएँ अनि त्यो सुसाइडको थटहरू मेरो माइन्डमा आइरहेको थियो। अनि त्यति बेला चाहिँ मेरो मम्मीले, ठुलो मम्मीले चाहिँ फोन गर्नुभयो र मलाई चाहिँ भन्नुभयो के भन्छ तिमीलाई भनेर भन्नुभयो कि। अनि म चाहिँ एकछिन यतिकै भएँ कि, अनि केही भएको छैन, आज केटाहरूको प्रायः जसो बानी नभन्ने, केही कुराहरू लुकाइराख्ने भन्ने हुन्छ। अनि मैले चाहिँ भनिनँ के भएको छैन, म ठिक छु भनेर भनेको कि। अनि त्यसपछि मम्मीले नै होइन के भएको छ, ठिक छ केही छैन, अब मैले भनिनँ। अनि ल ल ठिक छ, मलाई त्यस्तो फिल भयो, तिमीलाई के भएको छ भनेर। अनि त्यस्तै नर्मली कुराकानी गऱ्यो। अनि त्यसपछि उहाँले फोन राखिदिनु भयो। अनि त्यसपछि मलाई चाहिँ एउटा जसङ्ग एउटा आयो, होइन मैले त यो भनेको थिइनँ, किन मम्मीले मलाई यस्तो भन्नुभयो भन्ने कुरा चाहिँ मलाई आइरहेको थियो। अनि मम्मीले कति कुराहरू पनि मलाई सम्झाउनु भएको थियो त्यति बेला। अनि जब त्यो मम्मीले चाहिँ त्यो कुरा भन्दै हुनुहुन्थ्यो तब चाहिँ मलाई एउटा कुरा चाहिँ के आयो भनेपछि मेरो दिमागमा आयो, म को हुँ भनेर चाहिँ मलाई एउटा प्रश्न आयो कि। अनि त्योभन्दा अगाडि म पास्टर बाबुको घर तल बस्दाखेरि एकपल्ट पास्टर बाले नै मलाई के भन्नुभएको थियो भनेपछि यो कुराले नै मलाई कतिपल्ट चाहिँ अगाडि बढ्नको निम्ति सहायता गरेको थियो। उहाँले चाहिँ एउटा कुरा के भन्नुभएको थियो भनेपछि यदि कोही मर्यो, समय पुगेर मर्यो भने ल ठिक छ, समय पुगेर बित्नुभयो, त्यसरी गरेर वचन बोल्न सकिन्छ अथवा प्रार्थना गरिदिन सकिन्छ। कोही एक्सिडेन्ट भएर मर्यो भने पनि ल ठिक छ, अचानक आकस्मिक एक्सिडेन्ट भएर मर्नुभयो भनेर। तर सुसाइड गर्यो भने चाहिँ त्यसको लागि कसरी वचन बोल्ने त भन्ने कुरा आउँथ्यो कि। अनि त्यो सुसाइड गर्ने भन्ने कुराहरू चाहिँ आयो, त्यो कुरा भन्नुभएको थियो। अनि त्यसले गर्दाखेरि पनि मलाई अगाडि बढ्नलाई सहायता गरिरहेको थियो, त्यहाँबाट निस्किनको लागि, त्यो सोच्नको लागि चाहिँ मलाई सहायता गरिरहेको थियो। अनि मलाई चाहिँ एउटा प्रश्न के थियो, म को हुँ भनेर चाहिँ मलाई त्यो प्रश्नले चाहिँ एकदम सताउँथ्यो कि। अनि म आइडेन्टिटी मेरो के हो भनेर म एकदम सोचेँ। अनि त्यति त्यो सोच्दाखेरि चाहिँ मलाई परमेश्वरले त्यो तिनवटा कुरा देखाउनु भएको थियो। मेरो तिनवटा आइडेन्टिटीको बारेमा चाहिँ मलाई देखाउनु भयो। फर्स्ट एउटा मेरो आइडेन्टिटी जुन चाहिँ मद्वारा नै अरूलाई देखाउन सक्छु। अर्को आइडेन्टिटी चाहिँ मेरो परिवारबाट, उसको छोरा हो अथवा उसको नाति हो अथवा उसको भतिजो हो भनेर मेरो फ्यामिलीको आइडेन्टिटी दुईवटा थियो। अनि अर्को आइडेन्टिटी के थियो भनेपछि म चाहिँ एउटा इसाई हो भन्ने कुरा पनि मलाई त्यति बेला आयो। अनि यसरी गर्दा सोच्दै गर्दाखेरि अनि मलाई एउटा के हो, यदि मैले सुसाइड गरेँ भने कसलाई असर पर्न जान्छ त? एउटा मलाई एउटा मेरो त भयो, ल मेरो आइडेन्टिटी सकिन्छ, म सुसाइड गरेँ भने टेन्सन भएन, मेरो फ्यामिलीको आइडेन्टिटी त्यहाँ हुन्छ, उसको छोराले यस्तो गर्यो भनेर। अर्को एउटा इसाईले यस्तो गर्यो भनेपछि इसाई भन्ने बित्तिकै त्यो मेरो एउटा मात्र आइडेन्टिटी होइन, तर पुरै संसारभरिको आइडेन्टिटीमा पुग्न जान्छ। अनि यो कुरा चाहिँ मलाई आइरहेको थियो। अनि त्यो कुरा जब आयो अनि त्यसपछि मैले एउटा वचन मेरो हृदयमा चाहिँ एउटा वचन पनि आयो जुन चाहिँ यशैया 41:10 छ। मैले चाहिँ इङ्ग्लिसमा म ल्याएको छु। यहाँ चाहिँ त्यहाँ चाहिँ के भनेको छ, नडरा म तेरो साथमा छु, निरुत्साहित नहो, म तेरा परमेश्वर हुँ, म तँलाई शक्ति दिनेछु भन्ने कुरा चाहिँ त्यो वचन मेरो हृदयमा आयो। अनि त्यहाँदेखि चाहिँ मलाई चाहिँ साहस पायो। अनि मैले चाहिँ त्यहाँबाट निस्किनको लागि, त्यो डिप्रेसनहरूबाट निस्किनको लागि अनि मैले उत्साह पाएँ। र त्यसपछि चाहिँ मैले मेरो त्यो रुम चाहिँ मैले कावासोती चाहिँ मैले त्यहाँबाट छोडेँ र फेरि म आफ्नो ड्याडी मम्मीसँग, ठुलो बुवा ठुलो मम्मीसँग चाहिँ बस्न थालेँ। अनि त्यहाँपछि मैले फेरि बिस्तारै सङ्गतिमा अगाडि बढ्दै गएँ, बढ्दै गएँ। तर पनि मेरो त्यो चुरोट खाने बानी, त्यो डिप्रेसनले गर्दाखेरि चाहिँ अझै पनि सकेको थिएन। बिस्तारै बिस्तारै कम कम गर्दै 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 अनि लास्टमा चाहिँ फेरि जापानको लागि चाहिँ मेरो एउटा मात्रै भिजन थियो, प्रपोज थियो लाइफको, म जापान जान्छु, टन्न पैसा कमाउँछु, आफ्नो सपना चाहिँ पुरा गर्छु भन्ने थियो। अनि जब यो लकडाउनले गर्दाखेरि बन्द भएको थियो, अनि ठ्याक्क त्यति बेला चाहिँ चुनावको पनि थियो, अनि कति कारणहरूले गर्दाखेरि चाहिँ मलाई चाहिँ जानको लागि चाहिँ बाधा पुग्यो कि त्यो बाधामा जान सकिनँ। अनि त्यति बेला चाहिँ मलाई मेरो ड्याडीले चाहिँ के भन्नुभयो, हेर बाइबल कलेज जा है भनेर भन्नुभएको थियो कि। अनि बाइबल कलेज जा भनेर भन्नुभएको थियो। तर बाइबल कलेज जाने चाहिँ म +2 पछि नै निर्णय गरेको थिएँ, तर त्यो कति कारणले गर्दाखेरि मैले चाहिँ त्यो पन्छ्याएको थिएँ र मैले चाहिँ फर्स्ट प्रायोरिटी पैसा हुनुपर्छ भन्ने कुरा चाहिँ सोचिरहेको थिएँ। अनि त्यसपछि चाहिँ मेरो जापानको लागि भएन, त्यसपछि म विदेश अर्को देश जान्छु भनेर सोचेको थिएँ। तर पनि कति कुराहरू मैले प्रोसेस गरेँ। तर पनि फेरि एक दिन शनिबारमा चाहिँ मेरो पास्टर बुवा हुनुहुन्छ बेथेल समुदायको, अनि उहाँले चाहिँ मलाई के एउटा भन्नुभयो भनेपछि, तिमीले विदेश गयो भने पैसा कमाउँछौ, राम्रो हो, तर तिमीले पछि गएर फेरि तिमीलाई विदेशकै भर पर्नुपर्छ। तर तिमी बाइबल कलेज जान्छौ, सेवकाई गर्छौ भनेपछि त्यो तिम्रो चाहिँ जीवन अनन्तकालसम्म, जीवनकालसम्म रहिरहन्छ, नमरुन्जेलसम्म तिमी गर्न सक्छौ भन्ने कुरा भन्नुभएको थियो। अनि अर्को चाहिँ प्रार्थना गर भन्नुभयो, प्रार्थना गर अनि त्यसपछि निर्णय गर भनेर भन्नुभयो। अनि त्यसको बेलुका फेरि मलाई ड्याडीले चाहिँ सोध्नुभयो, तिमी के गर्छौ भनेर। अनि त्यति बेला अचानक के मैले प्रार्थना नै गरेको थिइनँ, तर मेरो अचानक निर्णय चाहिँ म विदेश जान्छु बाट चाहिँ म बाइबल कलेज जान्छु भनेर मैले सोचेँ। अनि बाइबल कलेज जानको लागि पनि त्यति बेला हाम्रो ठ्याक्कै यहाँ स्टार्ट भइसकेको थियो। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ एक वर्ष चाहिँ कुर्नु पऱ्यो। ममा चाहिँ धैर्य भन्ने कुरा चाहिँ थिएन। म चाहिँ एकदम जे हुन्छ हतारमा गर्ने, अहिले पनि कति कुराहरू चाहिँ हतारमा गर्छु, मलाई हुनैपर्छ भन्ने चाहिँ अलिक जिद्दी टाइपको छु कि। अनि मलाई चाहिँ त्यो एक वर्ष कुर्न भनेको एक महिना कुर्नलाई चाहिँ गाह्रो हुन्थ्यो, तर थाहा भएन कसरी, तर एक वर्ष चाहिँ मैले कुर्न सकेँ। अनि पुरै परमेश्वरले मलाई त्यो सहायता गर्नुभयो र परमेश्वरले नै मलाई त्यो शक्ति दिनुभयो। र अहिले म चाहिँ तेस्रो वर्ष, मेरो अब यो तेस्रो वर्षको चाहिँ बिटिए चाहिँ सकिन्छ। अनि मलाई यो हेर्दै गर्दा मेरो जब जीवन म हेर्दै हेर्दै गर्छु, अनि म हेर्छु कि परमेश्वरले मलाई चुन्नुभएको छ र उहाँको कामको लागि मलाई बोलाउनु भएको छ भन्ने कुराहरू चाहिँ म अहिले चाहिँ महसुस गर्दैछु। अनि मैले चाहिँ परमेश्वरकै सेवा गर्छु भन्ने कुरा चाहिँ मैले चाहिँ निर्णय गरेको छु। हुन्छ, मेरो जीवन गवाही यति नै हो। अनि म यहीँ राख्दछु। साथ आशा छ तपाईँहरूले आशिष पाउनुभएको छ भन्ने कुरा। मेरो जीवन गवाही यहीँ राख्दै म फेरि पनि यो समय हाम्रो सञ्चालिकालाई दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।